दर्शकवृन्द, नेपाल आउन भनेर हिँडेको सन्दिप लामिछाने फरार भएको छ। बलात्कारका आरोप लागेपछि निलम्बनमा परेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दिप लामिछाने भागेका छन्। क्यारिबियन प्रिमियर लिग CPL का लागि जमैका रहेका उनी 2 दिन अघि त्यहाँबाट हिँडेका थिए, तर अझैसम्म नेपाल आइपुगेका छैनन्। लामिछाने आफू लिग बीचमै छोडेर केही दिनमै नेपाल फर्कन लागेको जानकारी सामाजिक सञ्जाल मार्फत गरेका थिए। लामिछानेले नेपालका कानुन मान्ने भन्दै आरोपको सामना गर्न तयार रहेको बताएका थिए, तर जमैकाबाट हिँडेको 2 दिनसम्म नेपाल नआउनाले उनी अन्यत्र भागेको आशंका गरिएको छ। लामिछानेले नेपाल आउन कुनै पनि विमान कम्पनीको टिकट नलिएको विमानस्थल अध्यागमन सुरक्षा कार्यालयले जनाएको छ, तर उनलाई अध्यागमनले कालो सूचीमा राखेको छ। नेपाल आए लगत्तै पक्राउ गर्न उनलाई कालो सूचीमा राखिएको अध्यागमन सुरक्षा अधिकारीहरूले बताएका छन्। ती अधिकारीहरूका अनुसार सुरक्षा निकायलाई अलर्ट राखिएको छ। प्रहरीले इन्टरपोल मार्फत लामिछाने 2 दिन अघि नै जमैका छाडेको जानकारी पाइसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि लामिछाने 2 दिन अघि नेपालका लागि हिँडेको जनाएको छ, तर उनी नेपाल नआई कता गए भन्ने जानकारी क्यान पदाधिकारीलाई छैन। लामिछानेमाथि 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोप छ। उनी विरुद्ध गत मंगलबार पीडितका तर्फबाट गौशाला प्रहरीमा जाहेरी दर्ता भएको थियो। लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरिसकेको छ। प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन गरिरहेको छ। प्रमाणका रूपमा प्रहरीले उनी किशोरीसहित बसेको नगरकोट र काठमाडौँको होटलका CCTV दृश्य सङ्कलन गरिसकेको छ। लामिछानेलाई क्यानले बिहिबार निलम्बन गरेको थियो।